पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतंकवादी संगठन IS खोरसानले टी-२० वर्ल्ड कप क्रिकेटमा आक्रमण गर्ने धम्की दिएको मिडिया रिपोर्ट सार्वजनिक भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आयोजक वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीहरूसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार आतंकवादी संगठनले वेस्ट इन्डिज सहितका देशहरूलाई भिडियो म्यासेज पठाएर आक्रमणको धम्की दिएको छ। IS खोरसानको अफगानिस्तान पाकिस्तान शाखाले नरिस ए पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नसिर ए पाकिस्तान इस्लामिक स्टेटसँग सम्बन्धित प्रोपोगान्डा च्यानल हो। क्रिकेट वेस्ट इन्डिजका CEO जोनी ग्रेभ्सले क्रिक बजसँगको कुराकानीमा आयोजक देश र प्रतियोगिता हुने सहरहरूमा लगातार निगरानी गर्न र सम्भावित खतराको सामना गर्न अधिकारीहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। सुरक्षा आफूहरूको पहिलो प्राथमिकता रहेको भन्दै उनले आवश्यक प्रबन्ध मिलाइने बताएका छन्। टी-२० वर्ल्ड कपका खेल वेस्ट इन्डिज र अमेरिकामा जुन 2 देखि 29 सम्म हुँदैछ। नेपाल पनि वर्ल्ड कपमा सहभागी हुँदैछ। वर्ल्ड कप खेल्न नेपाली टोली वेस्ट इन्डिज पुगिसकेको छ।